عصافير ودماغي بتعمل. شايف عصافير.
Hello guys, welcome back to new vlog. तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम धुमधाम सन्चै छु। अनि आजको चाहिँ भ्लग कस्तो हुन्छ भने टक्कसँगले हामी चाहिँ अब हुन्छ नि सानो थिमी जानु लागेको छौँ भक्तपुर। टक्क भक्तपुर सानो थिमी गएपछि तपाईँहरूलाई देखाउँछौँ। हाम्रो साथी यताउता भेट्ने काम छ आज चाहिँ। टक्क पहिला सँगै पढेको साथी भेट्न जानु लागेको छौँ। अनि मेरो भिडियो कस्तो हुन्छ हेर्नु होला। ल टक्कसँगले कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। टक्कसँगले यसो हेरेर माया गरिदिनु होला। यति भन्दै अब हामी धेरै कुरा नगरौँ, अब चाहिँ मेरो भिडियो मार्फत जाउँ। Let start video.
شايف عصافير ودماغي بتعمل.
फाइनली गाइस, हामी चाहिँ सँगै पढेको साथीलाई फेरि एकजना साथीलाई भेट्न जाँदैछु। चाबेलदेखि भक्तपुर कुन ठाउँ बस्छ अरे त्यो?
है के गएको थियो मन्त्रालय स्कुल हो नि त्यो।
मन्त्रालयतिरै पो बस्छ कि होइन? ठुलो भिआइपी हो। माथि चाहिँ प्लेनहरू देख्न सक्नुहुँदैछ। हामी चाहिँ ट्याक्सीको आइपुगेको छौँ। हावा खतरा है। ल हेर त ल हेर त माथि साथीहरू भक्तपुर गएर नपुगिराखेको क्या यार। फाइनली जाम भइसक्यो।
के गर्न?
आहा, आँखा छ आहा। आँखा छ। फाइनली हामी चाहिँ युट्युबरलाई भेट्न आँटिसक्यौँ।
यो पेप्सी खोला चोकदेखि कता हामी आउनु पर्यो हजुर?
हाम्रो अहिले चाहिँ हामी पेप्सी खोला चोक आइसकेको छौँ।
पेप्सी खोला चोकदेखि
र अब 118 सब्सक्राइबर भएको, ए 19 पो त साथी, 119 सब्सक्राइबर भएको भ्लगरलाई चाहिँ हामी भेट्न जाँदैछौँ।
हजुर
भ्लगर साथै हामी एकदेखि 10सम्म पढेको हो।
सानो थिमी सिधै आउनुपर्ने हो।
अनि उहाँ काठमाडौँ आउनुभयो।
त्यसो भने प्यासी खोलाको लेफ्ट साइड आउनु पर्ने हो त म।
हामी चाहिँ पेप्सी खोलाको लेफ्ट साइड पुग्नुपर्ने भएछ। हामी चाहिँ
त्यो चौकीदेखि राइट हो र?
हाम्रो राइडर एसआर भ्लग चाहिँ ठुलो भ्लगरसँग कन्ट्याक्ट गर्दै हुनुहुन्छ। हामी चाहिँ फाइनली घुमिसक्यौँ। ओभर अगाडि आइएछ, इङ्ग्लिसबाट ओभर चाहिँ फेरि नेपाली प्रहरी चेकिङमा आइपुग्यो। ल
टिभीदेखि ओह्रालो
खोइ
हामी यहाँ त डुङ्गराउ हुँदैन रहेछ त।
कहाँ आइपुग्यो, कहाँ आइपुग्यो। हामी भ्लगरलाई भेट्नु धेरै टाइमै लाग्ने भयो।
यही बाटो हो।
फाइनली यहाँ चाहिँ पठाउ भाडा कि के नमिलेर चाहिँ झगडा चलिरहेको छ।
म अनलाइनबाट तपाईँले पठाइदिनु। तपाईँले म 66 रुपियाँ मैले जिम्मेवारीमा पठाउँछु तपाईँलाई। आइसक्यो।
किनभने भिडियो धेरै गर्नु हुँदैन, किनभने यस्तोमा भिडियो खासै नगर्नु पनि, अर्काको झगडा हुँदा आफ्नो यहाँनिर भ्लग चलाउनु नखोजौँ। अहिले आफूले पनि फेरि छ्यास भेटिन्छ र। हाम्रो यो सेवक राई भ्लग पनि त्यहाँ छ। पठाउ भाडा चाहिँ फाइनली त्यहाँ नपुगेको रहेछ।
तपाईँले पठाउँछु क्या मेरो रिसमा तपाईँले केही भयो भने त के गर्यो?
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
के गर्यो?
फाइनली दाइलाई चाहिँ हातपात गर्नु खोजिरहेछ, तर के भएको खासै थाहा चाहिँ भएन।
बिचरा कहाँ राधे राधे जाने रे, उसको बाइक यहाँ बस्यो बसबाट राधे राधेको पैसा लिएर ऊ यहाँ आएर अनि ऊ पैसा कसेर लिएर ऊ बिग्रियो बिग्रियो।
आइसक्यो आइसक्यो बाइक आइसक्यो। अनि अरूलाई नपठाउनु।
उसले पैसै नदिए पनि केही फरक पर्दैन क्या।
फाइनली हाम्रो भ्लगर पनि आइसक्नु भएको छ। ओए ओए सेवक सर, भ्लगर आइसकेछ।
लिएर जाने हो।
फाइनली यहाँनिर झगडा भइरहेको छ। पठाउ भाडै मिलेन किन यहाँनिर चाहिँ?
मेरो बाइक
खोइ पठाउ भाडै मिलेन किन यार।
अनलाइन गरिसक्यो अनि त के गर्नु त?
हाम्रो सेवक राई भ्लग यहाँ छ।
मेरो बाइक बिग्रियो भने पठाउनु मिल्दैन नि, जसलाई पनि बोलाउनु। त्यो बाइकमा जानु
त्यसै गर्छ यार बाटोमा
रुममा जानु, मेरो उ गरेको मेरो
भ्लगर यार, हाम्रो एडिटर भ्लगर उहाँ हुनुहुन्छ।
मलाई पैसा दिनु
एडिटर होइन, एसिआर भ्लगको
ए आमा, उहाँलाई पनि सब्सक्राइब गर्नु। के परे नाम? नाम के परे?
केटाहरू सब्सक्राइबरले सब्सक्राइब गर्छ त मलाई।
नाम के जाति रे?
ACR vlog, ACR भ्लगको
SCR vlog. ल नामै कन्ठ भएन फाइनली। ल यहाँ चाहिँ पुलिससम्म बोलाउनु भइसकेको छ। अब के भएको हुनु चाहिँ
दुई तिनजना आएको एउटैमा
दुईजना आएको हामी।
होइन, मतलब
उहाँहरू त को नि त को
अब यहाँ चाहिँ कस्तो भएको भने अब कस्तो भएको, बाइक बिग्रेको रहेछ। बाइक बिग्रेपछि उसले चाहिँ अर्कोमा पठाउनु खोजेको रहेछ। उहाँलाई ढिलो भएर अर्कोमा जान्छु भन्नु खोजेको रहेछ। अब आफ्नै मान्छेलाई
ढिलो भयो भने त बुझ्नुपर्ने हो नि त अब आन्टीहरूले होइन, बाइक बिग्रिरहेछ भने त होइन बुझ्नुपर्ने कुरा हो।
तपाईँले कराउँछ है, यस्तो अर्काको भिडियो बनाउनु हुँदैन।
तपाईँ के भन्न चाहनुहुन्छ? कराउँछ
चढाउनु सक्नु दिएन दिदीले।
कुन दिन टिभीआर भ्लगलाई पनि दिने हो कि बा भन्ने डर छ, त्यही डराउँदै डराउँदै भ्लग गर्दैछु म।
के को स्पेसल आज केटा?
स्पेसल
स्पेसल हाम्रो भ्लगरमा भेट्न
दुईटा भ्लगरहरू यहाँनिर हात, ओइ दुईटा भ्लगरहरू हात मिलाइरहेछ।
होइन, काठमाडौँमा किन धेरै आयो।
यहाँ चाहिँ बाइकहरू धेरै भइसक्यो। अनि हाम्रो लाउरे भ्लगर कुरा चाहिँ फाइनली मिलिसक्यो, किनभने दाईको पठाउ दाईको चाहिँ बाइक बिग्रेको रहेछ। अनि यहाँनिर आन्टीलाई थोरै हात पनि लाउनु भयो। अब
बिचरा आउने मान्छेलाई बाइक बिग्रियो, उहाँबाट अनि 375 रुपियाँमा लिएर आएछ। अनि यहाँ आएर बाइक बिग्रेर दिदीलाई उहाँ सबै पैसा दिएर के ऊ राधे राधे जानु पऱ्यो यार।
ल तपाईँ कतिले कुरा गर्नुभएको छ नि? कस्तो मान्छे नि कस्तो मान्छे थियो तपाईँले? दाइ तपाईँले कुरा गरिदिनु, दुईजनाको 550 कति भाग लाग्छ?
मिल्नु नि तपाईँहरू मिल्नु।
कि त पुलिस चौकीमा जानु यार, तिमी त लास्टै पुलिस चौकीमा जानु जानु पुलिस चौकीमा जानु।
होसियार चलाउनु चाहिँ, होसियार पठाउ चाहिँ अलिकति गाह्रो छ।
पठाउहरूलाई मलाई पनि गाह्रो छ, किनभने म पनि पठाउ गर्ने मान्छे हो त सक्यो त यार।
त्यही त भन्ने, तपाईँले नै ढिलो भइरहेको छ क्या। कस्तो मान्छे होइन, नहिँड्नु अहिले, रोक्नु नि, तपाईँलाई दिन्छु क्या।
यस्तो
अब चाहिँ
भयो भने त भाइ
तपाईँको केही भयो भने केही हामीले दिने, मेरो उसको छोरीको जवाब कसले दिने हो?
यस्तो ए भाइ तिमी यहाँसम्म लागेको पैसा लियो दिदीलाई अनि अर्कोमा खुसीले जान्छौ नि त यार।
तपाईँले दिने हो? त्यो उसको भाडा दिनु म पठाइरहेको छु भनेर भने होइन। अनि
दिदी चाहिँ गइसक्नु भएको छ अगाडि, अब कहाँ हिँड्नु भएको हो?
50 रुपियाँमा अनि त्यस्तो यार
हल्का जुम हान्न हिँडेको।
375मा मलाई कुरा गरेको थियो, 375 दिन्छु भनेर मेरो बाइक बिग्रियो होइन, बाइक बिग्रियो
कसै कुरा नसुनी अगाडि गइसक्नु भएको छ, अगाडि जाँदै हुनेछ दिदी चाहिँ।
मेरो जिम्मेवारी ल दाइलाई दिन्छु, ल मेरो बाइकलाई उनले भन्छ पैसा दिनु भने उल्टै यसले खोज्न थाल्छ नि, पठाउने त्यस्तो गर्ने होइन क्या।
पठाउ गाह्रो हुन्छ नि त। क्याबमा भरे त नि मान्छे हरायो भने त्यहाँ लोकेसनबाट ट्र्याक गर्दा त उसलाई
ए भाइ तिमी यार आइमाई मान्छेलाई अलिकति अलिक कमन सेन्स देऊ के यार। आइमाई मान्छेलाई ल्याएको छ बिचरा केटा मान्छे भए पनि
यो चाहिँ मेरो समस्या बुझ्या हो
यस्तो हो के,
कमन सेन्स गर के।
तपाईँले भन्नुपर्छ नि।
उसलाई पैसा दिइसकेपछि उसले उहाँ ठाउँमा पुर्याइदिनलाई बाइक गरिकन उता पठाइदिन लागिसकेको त्यो दिदी जानुपर्ने थियो। उसलाई पैसा दिइसकेपछि उसले त्यो अर्को बाइकलाई पैसा दिन्थ्यो, अनि अर्को बाइकले पैसा लिएर उसँगबाट लिने हो नि त अर्को बाइकले त त्यो दिदीबाट लिने होइन।
अर्को बाइकमा लिएर पठाउने नि त।
अनि जतिमा दिनुभएको उसलाई दिइसकेपछि उसले उसलाई पठाइदिइहाल्छ, सकिहाल्यो।
भाइ तर केटा मान्छेलाई त्यस्तो गर्नु हुँदैन कि यार भाइ।
त्यही त भने नि त नि।
केटी मान्छे केटा मान्छेसँग गर, तर आइमाई मान्छेसँग त्यस्तो
होइन
म पनि पठाउ चाहिँ पठाउ गर्ने हो गाइजहरू होइन, अब यस्तै हो।
दुईजना पैसा
उसले भन्छ मलाई 300 दियो भनेर उसलाई
दाइ पनि फेरि आइमाई भन्छ, आइमाईमा
बाइक बिग्रेर त मान्छे
पुरै सक्यो अब यसमा।
कस्तो एमआई मान्छे क्या यो।
यस्तै आउँछ अनलाइन उठाएको हो।
अनलाइन उठायो भने अफलाइन के अब यतितिर जान लाग्यो भनेर ऊ बाइक मेरो बिग्रेको।
उसको भाडा त दिनु पऱ्यो नि त। अनि उसले खुद अर्को पठाउ बुक गरिकन उसलाई पठाउन
हो नि,
त्यही मान्छे लिएर गएछ क्या यता, यो मान्छे लिएर गएछ, उसलाई म कल गर्छु, तपाईँलाई कम्प्लेन गर्छु म त।
खोज्दाखेरि उसले पैसा दिएन क्या उसलाई। अब त्यो 100 रुपियाँ कति उठ्यो, उसले 100 रुपियाँको पैसा उसले दियो। उहाँदेखि यहाँसम्म सिधै आएर यहाँदेखि 100 रुपियाँमा उहाँ बसमा 100 रुपियाँमा गयो क्या।
यहाँको पैसा पनि दिएन।
तपाईँ पैसा दियो कि दिएन?
पैसा दिएन
कहाँ दिनु, दिएन त नि।
ए घाम
तपाईँले अर्को इन्ड्राइभ गरेर फेरि पठाइदिनु मानेन, अनि कस्तो साइको त नि।
होइन, त्यो यसको पठाउको नम्बर त्यही मान्छे बोकेर गएछ क्या, मैले हेरिसकेँ। स्टार्ट गर्नु न त तपाईँको कम्प्लेन गर्छु भनेर भन्छु मैले। उसले पठाउ अहिले गरेको थियो नि, त्यही लिएर गएको थियो क्या। उसले पैसा यति लिनु, म मेरो यति लिनुपर्छ र यति दिएर पठाउनु, न त म कम्प्लेन गर्छु। उसले कम्प्लेनै गरिदिन्छु पठाउ मान्छे।
अब आफ्नो बाइक बिग्रेपछि त ठिकै पनि हो पठाउनु अरूलाई होइन। अब आफूले बोकिसकेपछि आफ्नो जिम्मेवारी हो नि त त्यो त।
त्यही त
अब जहाँ जानु पनि, तर त्यो अर्कोमा कहाँदेखि आइपुग्यो फेरि त्यो यहाँ चाहिँ?
आइमाई मान्छेहरूमा आइमाईको हुनु पऱ्यो नि त
आइमाई कि आइमाई भन्छ होइन,
यस्तो दिनु पर्थेन।
तरुनीहरूलाई
त्यो हो त आइमाई, त्यो आइमाई त्यही मान्छेले आएर बोलेको भरमा त उचालिरहेको थियो क्या।
म त्यहीले उचालिरहेको थिएँ क्या, त्यसैको भरमा
तरुनीहरू त छोडिँदैन जहाँ आइमाईहरू त
म बसपार्कदेखि यहाँसम्म आएँ होइन, सिधै आएँ।
सिधैमा आउनु नि।
यहाँबाट त्यो राते रातैमा 95 रुपियाँमा पुगेँ।
95 रुपियाँ मलाई पहिला पनि
कहाँदेखि पिकअप गर्नुभएको उहाँलाई चाहिँ?
बस पार्कबाट
ए राम्रो, लस भयो नि धेरै।
त्यो मान्छेले पैसा दिनु नखोज्यो तपाईँले कन्फर्म। यो त त्यस्तो देखियो त नि अब त।
यस्तो हो नि त।
कोही कोही त्यस्तो हुन्छ नि त, भागिदिन्छन् नि होइन। कहिलेकाहीँ त्यो अरूकोबाट बुकिङ गरेर अनिखेर पैसा लिएर आउँछु भनेर अनि भागिदिने हुन्छ नि, हो त्यस्तै हुन्छ यिनीहरू चोरहरू मान्छेहरू।
साला खाते पनि त्यो मिस्त्रीले पनि झारेको कि बाइक साल बनाएर अहिले बिग्रियो कि बाइक।
होइन, बाइक त कहिलेकाहीँ बिग्रिन्छ, कहिले स्टार्ट हुँदैन, केही न केही त पनि भइहाल्छ नि।
मान्छेले यसलाई गाली गर्नु। भर्खरै नयाँ इन्जन बनाएको यार, नयाँ इन्जन बनायो भने उसको पनि गल्ती।
हेलो लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने सानो ठिमी नजिक हो भक्तपुर। अनि साथीलाई भेट्न आएको, टक्क रोड क्रस गरिरहेको, के भइदियो भइदियो, हामी त एकैछिन साइको भइदिइहाल्यो। यहाँ चाहिँ टक्क अब हामी आइपुगेको छौँ। यो चाहिँ खै को हो र? यो कृष्ण हो कि को हो? हाम्रो यहाँ एबिन सर हुनुहुन्छ, तम्बर सर। अनि म चाहिँ यतातिर छु। हामी चाहिँ यहाँ हाम्रो एबिन सरसँग भिडियो अलिकति एडिट गर्न आएर सिक्न आएको छौँ। अब मेन ठुलो भ्लगर चाहिँ यो हो, त्यसपछि यो हो, लास्टमा यहाँ पछ्याइराख्ने चाहिँ निरन्तर अवस्थामा चलिराख्ने चाहिँ म हो।
म त खास गरी भ्लगर चाहिँ होइन, भिडियो बनाएर पोस्ट मात्रै गर्ने हो, भ्लगर चाहिँ भइहालेको होइन है। फेरि
भ्लगर हुनु लागेको छ केटाहरू।
हुन आँटेको नि प्रयास जारी छ।
तर हामी चाहिँ सँगै पढेको, यो पनि अस्ति तम्बर सर पनि सँगै, यो पनि एकदेखि पढेको हामी।
10बाट छुट्टिनु भएको,
10बाट छुट्टियो।
तपाईँ 11बाट 12 फाइनल गर्ने म त्यो कोचिङ स्कुलबाट विषय एउटा लागे पनि
अहिले फेरि हामी निरन्तर छौँ, फाइनल गर्ने चाहिँ यो। तर हामी चाहिँ 10देखि चाहिँ पढेको छैन है हामी।
हाम्रो पढाउनु दास चाहिँ यहाँ छ,
फाल्दै पढ्दै अहिले पढ्दैछ भने म चाहिँ फाल्दै फिल्डमा लागिसकेँ
म त अझै खतरा फिल्डमा छु नि।
11 दुनी 22 पढेको।
हाम्रो भन्न भन यहाँ तम्बर सरको चाहिँ अब विदेश जाने प्लान हुँदैछ।
होइन।
अनि
ल भन नि त, केही हुँदैन चाटा। ल पोस्ट चाहिँ नगर है केटा, फेरि पोस्ट चाहिँ बिजोग हुन्छ।
ल ल ल,
पोस्ट त के नगर्नु यार, भ्लगरले
ल
कति भयो?
तैँले 6 लाख जम्मा जम्मी 6-7 लाखको होटल खोलिस् भने महिनाको नभएको 80 90 1 लाखसम्म चाहिँ,
ए केटा हो,
1 लाखसम्म भयो।
1 लाखसम्म चाहिँ र 1 लाखसम्म तेरो महिनाको इन्कम हुन्छ होइन।
बाँचेर आउनु पऱ्यो नि त केटा हो। पहिलो नम्बर यार कस्तो तिमीहरू
इन्कम ल माइनस गर, 1 लाखमा 50,000 चाहिँ तैँले काटिस्, 50,000 काटिस् होइन,
साथीको यार
तेरो 1 लाखमा 50,000 त तेरो खुद नाफा हुन्छ होइन। अनि त्यो सामान सामान जोडेर लागेको वरि गरेर 50 लाख 50,000 हुन्छ।
उठ्न।
अनि त्यो एउटा होटलमा त्यति हुन थालेपछि त कतै जानु पर्दैन केटा, सक्यो ल, यति नै हो।
क्यामेरा त
अनि अब हामी के गर्नुपर्छ?
अनि अब अनि यसको भविष्यवाणी सबै गर्दै
अब यसको गरौँ न, लाउरेको महिनाको 30,000 राखिदिउँ।
30,000, सुरुमा 20,000ले दिन्छ।
ब्रिटिसको कति छ? ब्रिटिसको केटा
ब्रिटिस हो,
के बोला तिमीले?
ब्रिटिस भित्र हो त।
ट्रेनिङ सेन्टर छ कि
अँ भाइ, अलिक तन्किने घर नभए यो पारा तन्किसन भने
जान जान्छु यसो गरी।
कति हाइट छ?
चाहिँ हो।
हामीभन्दा अर्को छ नि यो।
खै नापौँ त केटाहरू।
उठ्नु त
ओए उठ उठ, खै म केटाहरूको हाइट यहाँ फोनबाट स्क्रिन रेकर्ड सर्च गरेर बराबरी छ।
अर्को छ नि केटाहरू। मसँग पढ्दा पहिले यस्तो गर्नुपर्छ, अहिले यस्तो गर्नुपर्छ।
हाम्रो एउटा स्काफोल्डिङ, एउटा ब्रिटिस लाउरे, म चाहिँ यता तोर्पे, यतातिर झ्याप्ले, म तोर्पे भन्दा यो झ्याप्ले हो, एकदम कपाल काता काता भनिरहेको छ सबैले।
म चाहिँ झ्याप्ले हो। मेरो चाहिँ प्लान स्लान के छैन, टक्कसँग के छ भने भात खाने, कसैले खुवायो भने त्यो नखानु हो।
मेरो अनुहार त केटा नदेखाउने।
अस्ति यार 90 100को स्पिडमा जाँदा यार हामी सिधै झरेर यार।
मेरो एउटा भिडियो के तिमीहरूले स्ट्याटस देख्यौ?
के
100को स्पिडमा हाँकिँदा झन्डै बाजेको स्वर हो के भने मैले स्ट्याटस लाएको थिएँ एउटा खतरा मेरोमा।
कसको मेरोमा? ए अँ देखिएन त्यो चाहिँ। अस्ति चाहिँ हेलमेट चाहिँ सिसै लडिजान्छ, बुढो गाह्रो छ।
तर गाह्रो छ केटा हौ, गाह्रो छ। बरु मलाई म पनि कुन म्यान पावरबाट जानु लाग्यो?
म त आफ्नै गाउँको बुढाको बुढा आफ्नै गाउँ
को बुढा?
मेम्बर नभन्नुहोस् न, हामी जस्तै फेरि।
मलाई पनि मिलाइ न तिमीहरू, म पनि जान्छु।
खासमा आफ्नै मान्छेले त डुबाउने रहेछ खासमा होइन। आफ्नो भने सजिलो हुन्छ यहाँ त्यहाँ भन्यो आफ्नो।
1 लाख जति उडाउनु त म पनि उठ्छु, मलाई पनि केटा मिलाइदिनु न। को सँगै जाउँ, मात्रै भेला हौँ केटा हो।
म पनि उठ्नु पऱ्यो के हो साँच्ची। यो नेपाल बसेर काम छैन जस्तो लाग्यो हो।
के यस्तो हुन्छ यी घाँसमा बस्नु परेछ, यिनमा घाँसमा बस्नु परेछ के
विदेशमा त तिमीहरूमा बस्नु पाउँछौ नि तिमीहरू यार।
केमा
तिन चार तला माथि बस्नुपर्छ अरे।
मा कसम झुन्डी झुन्डी हावामै उही
भ्लग बनाउँदै हेलो गाइसहरू, welcome back to new vlog.
camera यहाँ जोड्ने यस्तै खालको त्यो आँखालाई खप्पै हाल्ने होइन, खप्प खप्पै हाल्ने
घाँसमा 1000 रुपियाँ सामान त हो, भाग्दैन छिर्नु के त होइन।
त्यसरी थियो, त्यसरी थियो।
त्यसो नि फेरि
खानु त
यहाँभन्दा तेरो खसै पुरै
होइन टक्क। अनि यसलाई यहाँनिर टक्क यस्तो यो निकाल्नु मिल्छ नै त, निकालौँ न
अँ अहिले ननिकाल्नु त्यो, अहिले फेरि
भ्लगरले आजै
यो टक्क यहाँनिर कस्ने त्यो डोरीमा टक्क यस्तो भिडियो उता क्यामेरा फर्काएर होइन, फोन क्यामेरा चाहिँदैन टक्क होइन।
जिबबको ब्यागमा के त्यो टक्क ब्राबाको ब्यागमा
फोनै। अँ
त्यसपछि झुन्डीले यस्तो पेन्टिङ गरेको हुन्छ कि नोटबुकले कसरी नोट जोडेको हुन्छ कसरी हुन्छ यहाँ के त यस्तो हुन्छ भन्ने
नयाँ टोपी हेर्नु केटाहरूले यार,
अँ अनि भाइरल हुन्छ जस्तो
त्यत्तिकै फेमस जान्छ। युट्युबबाट पनि पैसा आउँछ, त्यो उता स्काफोल्डिङबाट पैसा आउँछ।
स्काफोल्डिङ पनि।
आमा मालामाल केटा हो।
नयाँ टोपी हेर्नु केटाहरूले
फेरि यसले फेरि गुण तेर्सरा गर्छ होला बा। गाइज हेर्नु न गुण।
2040मा पर चितवनको
यस्तो गऱ्यो अनि कति आनन्द हुन्छ त केटा लाइफ बनेन मिला न केटा, म पनि जान्छु ल।
मेरो चाहिँ फ्युचर।
को कुन म्यान पावर होइन, म्यान पावर को हो म्यान पावर भन्छ।
सपना देख्नु कुरामा
ल गाइजहरू, अब चाहिँ हामी छुट्ने टाइम आइसकेको छ होइन सर? अब के भन्नु चाहनुहुन्छ भन्नु न त थोरै मेरो भ्लगमा।
के भन्नुपर्छ र मैले?
अब तपाईँले मलाई भाइ भन्नुपर्छ होला, तपाईँले मलाई भाइ भन्नुपर्छ होला।
मेरो त भतिज हो नि के को भाइ।
कसरी भतिज? अनि रात परिसक्यो।
अब साइनै नकोइला मैले रात परिसक्यो होइन।
अनि
यस्तै हो, हामी अब छुट्ने बेला पनि भइसकेको छ, रात पनि पऱ्यो, हेर्नु सक्नुहुन्छ बत्तीहरू पुरै यता बालिसकेको छ है।
हाम्रो घोप्टे चाहिँ हाम्रो हँ भन्ने चाहिँ त्यहाँ छ।
केही छैन, अब छुटौँ।
अनि छुट्ने त छुट्ने,
भिडियोहरू के कस्तो लाग्यो कमेन्ट गर्नु होला है।
यही भन्नु।
हाम्रो सेवक राई भ्लगमा आउँछ यो भिडियो चाहिँ है त।
हजुर। अनि
कस्तो छ कमेन्ट चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ तपाईँहरूले फेरि है, किन भन्दाखेरिमा भर्खर स्टार्टिङ भ्लगर हो यो है, एकदम फेमस बनाइदिनु पऱ्यो तपाईँहरूले, पपुलर।
एबिन सर आइसकेको छ नि त।
हेर्दा पनि यस्तो भएर यो रतन कार्कीहरू जस्तै त्यो मुखमा त्यो कट्टुहरू केटीहरूको लाउने खालको चाहिँ भिडियो नबनाउनु र त्यतिकै फेमस चाहिँ हुनु।
हो हुन्छ दाइ, हुन्छ दाइ।
ल योभन्दा अरू मैले धेरै भन्नु सकिनँ। ल त गाइज।
पुरा आइपुग्यो फाइनली गाइस, केएल टावर आइपुग्यो। अब चाहिँ हामी रुमतर्फ लाग्छौँ। हाम्रो गतस्थान आइपुग्न आँटिसक्यो। भक्तपुर सानोतिमीबाट चाहिँ हामी अहिले हाम्रो रुम आइपुग्न आँट्यो। हाम्रो रुमको अगाडिको भ्यूहरू। ए सरले चाहिँ राइड गरिराख्नु भएको छ र म चाहिँ पछाडिबाट चट्ट भिडियो गर्ने।
ले
फाइनली एक्सिडेन्ट भएछ यहाँ चाहिँ।
साइकल भर्सेस स्कुटी पऱ्यो।
स्कुटीलाई झुटाइरहेको छ त साइकलले यार। फाइनली
साइकलै हानिदियो क्या ब्रोले?
ए होइन, हरन नबजा आएँ होइन, म आफ्नै पारामा थिएँ होइन, म आफ्नै पारामा थिएँ होइन। मेन रोडमा हरन बजाउनु परिहाल्यो त होइन।
उनीहरूले चाहिँ अब बिस्तारै साइड दिएर जानु पऱ्यो नि त।
अँ, त्यही त भनेको।
यो त मेन रोड भयो नि त, अब बिचमा स्पिड हुन्छ।
अँ, त्यही त मैले स्पिड लगाएको थिएँ यता हेलमेट छड्काएर आइदिएर ड्याम्मै ठोकिदिएर अब मेरो गल्ती भयो त भएन नि त।
साइकलले स्कुटी झुट्छ।
अँ, अमूल्य रहेछ, छुटेको डुम्मै गइदिएर।
अगाडि
ल फेरि त्यहाँ
कसम साइकलले स्कुटी फुटाइदिएछ हाम्रो दोस्तले चाहिँ।
मुनिको साइकल फुटेछ, मेरो पैसा लिनु भएन भने उसको गल्ती हो, हर्न बचायो भने त
हो।
हुन्छ।
ब्रो चाहिँ हल्का झ्याप फुकेर साइकलले चाहिँ स्कुटीको अगाडिको मोटर गाडी झ्याप्छु भाँच्दैछ।
भाइसाबै
भइगयो नि अब कारको भाँच्नुलाई फेरि सर हामी
जोगिनुपर्छ त हामी।
जे होस् मान्छेलाई केही भन छ, साइकलले चाहिँ मोटर गाडी भाँच्यो भन्दाखेरि अचम्मकै कुरा हो यार।
आर्मी भन्ने
हाम्रो बाइक पार्किङमा आइसकेको छौँ।